ल्याउने त्यो अन्त बढी पाउँदैन है, यो देखिन्छ।
मेयर साहब, तपाईँ सानो कुरा गरेँ। मेयर साहब नमस्ते। हाम्रो यो कति नम्बर राप्ती नगरपालिका कति नम्बर वार्ड पऱ्यो है?
यो वार्ड नम्बर 11।
11। हाम्रो नापी नयाँ नापी कार्य कहाँसम्म, कति ऐलान जग्गा कति छ हाम्रो चाहिँ राप्ती नगरपालिकामा?
राप्ती नगरपालिकामा लगभग हामी करिब करिब पुग्न पुग्न 9000को चान्चुनेमा हामी घर छौँ।
हजुर सर, हजुर सर,
यो तिनवटा क्याटेगोरीमा फारम भर्नेहरू, एउटा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अर्को अव्यवस्थित।
हजुर हजुर
र अहिले हामीले राप्ती नगरपालिकाको 13वटा वडाहरूमा नेसाको वितरण गर्ने काम सक्यौँ।
हजुर
नेसा वितरण गर्ने काम सकिसके पछाडि सबैभन्दा पहिला वडा नम्बर 11ले त्यो वितरण काम सकेको भएर हामीले 11मा चाहिँ नापीको काम सुरु भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न मिसनहरू यहाँ प्रयोग भएर प्रत्येक व्यक्तिको जग्गाको चाहिँ किता काट गर्ने काम भइरहेको छ। र हामीले पहिले उद्घोष गरेका थियौँ कि दसैँभन्दा अगाडि राप्तीमा चाहिँ लाल पूर्जा वितरण गर्ने भनेर हामीले भनेका थियौँ। सोही अनुसार दसैँभन्दा अगाडि हामीले वडा नम्बर 11को चाहिँ रातो पूर्जा हामी बाँड्न सक्छौँ। त्यो चिज बाँड्नको लागि चाहिँ हामी सबै संयन्त्रहरूलाई हामीले यहीँ प्रयोग गरेर अहिले जुन जग्गा नाप्ने काम भइरहेको छ। र पहिलो चरणमा जो भूमि नै नभएका नेपाल सरकारले मान्यता प्राप्त दिएका र यो नेपालभरि नै जसको जमिन छैन उनीहरूलाई चाहिँ हामीले पहिलो चरणमा चाहिँ पूर्जा बाँड्नेछौँ र उहाँहरूलाई हामीले निःशुल्क बाँड्नेछौँ।
हजुर हजुर
यो अभियानमा अहिले हामी लागेका छौँ।
हजुर। तपाईँ मेयर भएर आइसकेपछि तपाईँको काम त अत्यन्तै स्पिड भयो भनेर चाहिँ कसैले रिस गर्ने त छैनन्?
है, त्यस्तो कुरा होइन। यो निर्वाचन पश्चात त सबैले जे जिम्मेवारी प्राप्त गरेको छन् सबैले आफ्नो आफ्नो काम गरिरहनु भएको छ।
हजुर
रिस गर्ने भन्ने कुराहरू यो होइनन्।
हजुर
कुनै व्यक्तिले कुनै व्यक्तिले रिस गरेर हुनेवाला केही पनि छैन। हामीले जे जनताबाट म्यान्डेट लिएर आएका थियौँ त्यो म्यान्डेट अनुसारको काम पुरा गर्नको लागि हामी लागि परेका छौँ।
हजुर
म मात्रै होइन, सबै पालिकाका सबै साथीहरू लाग्नुभएको छ, विभिन्न ठाउँमा दौडिरहनु भएको छ। उहाँहरूले जनताको बाचा पुरा गर्ने काम गरिरहनु भएको छ।
हजुर
त्यो जनताको बाचाहरू पुरा गर्ने क्रममा हाम्रो पहिलो एजेन्डा नै यही थियो।
हजुर
हिजो यसको प्रक्रियामा चाहिँ ढिलासुस्ती भएको थियो। एउटा समूहले अर्को समूहलाई नमान्ने अवस्था थियो।
हजुर।
मैले चाहिँ अब सबै समूहलाई एक ठाउँमा राखेर यसको काम चाँडो फर्को मार्नुपर्छ भनेर अलिक तीव्र गतिमा लागेका छौँ। यति मात्रै कुरा हो।
हजुरको स्पिड त अत्यन्तै बढी छ नि। वडा अध्यक्षबाट जम्प गरेर मेयरमा आइदिनु भयो। अब काम फिल्डमै दौडेर तपाईँ काम गर्नुहुन्छ। जनताको चाहिँ समस्यालाई तत्कालै सम्बोधन गर्नको लागि अहोरात्र लाग्नुहुनेछ भनेर चाहिँ जनताको तपाईँको चाहिँ प्रशंसा छ नि।
यो यस्तो हो सर, हिजो म वडा अध्यक्ष थिएँ, मैले वडाको जिम्मेवारी सम्हाल्नु पर्थ्यो।
हजुर हजुर।
त्यो वडाको जिम्मेवारी सम्हाल्नको लागि म दिनरात नै मैले आफ्नो व्यक्तिगत जिन्दगी नै मैले जनताहरूसँग सुम्पेको भएर म लागि परेको थियो। अनि राप्तीको सबै जनताहरूले माया गर्नुभयो, मलाई मेयरमा चाहिँ निर्वाचित गराइदिनु भएको छ। मेरो दायित्व नै जनताको काम गर्ने हो र जनताको त्यो दायित्व र काम गर्ने क्रममा कुन चाहिँ चिज चाहिँ हाम्रो आधारभूत आवश्यकताको हिसाबले अगाडि रहन्छ त्यो काम गर्नलाई हामी दौडिनुपर्छ। मैले एउटा के अभियान ल्याएको छु भने हरेक दिन एउटा वडाको अनुगमन गर्छु भनेर भनेको थियो। त्यो अनुसारले अहिले म हरेक दिन हरेक वडामा चाहिँ म गइरहेको छु, जनताहरूसँग चाहिँ भलाकुसारी गरिरहेको छु। कतिपय जनताहरू हामीसँग टेक्नोलोजीको हिसाबले हामीसँग सामाजिक सञ्जालमा जोडिनु भएका हुँदैनन्। कतिपय जनताहरूलाई आफ्नो समस्या राख्छु भन्दाखेरि पनि हामीसँग भेट हुने परिपाटी नमिलेको हुनसक्छ। हो, त्यही परिपाटीलाई चाहिँ हामी नजिक गर्नको लागि चाहिँ म हरेक दिन हरेक वडाको हरेक टोल टोलमा पुग्छु, जनताहरूसँग सहकार्य गर्छु र सकेसम्म उहाँहरूकै काम गर्नुपर्ने हो, उहाँहरूसँग सल्लाह लिएर कसरी अघि बढ्ने भन्ने विषयमा चाहिँ मेरो ध्यान केन्द्रित भएकोले गर्दाखेरि म हरेक ठाउँमा जान्छु सर।
युवा रोजगार यसको लागि बजेट के छ, कसरी राख्नु भएको छ?
हो, यसपछिको हाम्रो दोस्रो प्राथमिकता भनेको हाम्रो रोजगारीसँग जोड्नुपर्छ।
अब रोजगारी सिर्जना गर्ने के के छ? हजुर हजुर।
हामीले जति कुराहरू भाषणमा भने तापनि हामीले रोजगारीमा चाहिँ आबद्ध गराउन सकिएन भने हामी फेला खान्छौँ। हामी रोजगारीको परिपाटीलाई पनि मिलाएका छौँ। यो राप्तीमा विभिन्न खाले कम्पनीहरूको हामीले स्थापना गर्नुपर्छ भनेर भनेका छौँ। हामीले ती कम्पनीका चाहिँ स्टेक होल्डरहरूसँग हामीले समन्वय गरेका छौँ। उहाँहरूलाई हामीले सब्सटिट्युट के दिन सकिन्छ र उहाँहरूको कम्पनी राप्तीमा बसोस्, राप्तीमा बस्ने बित्तिकै राप्तीको जनताहरूले त्यहाँ रोजगारीको जुन अवसर प्राप्त गर्न सकिन्छ, हिसाबले गरेका छौँ भने हामीले अहिले यो विभिन्न प्रोग्राम र फङ्सनहरू मार्फत राप्ती नगरपालिकाकै बजेट विनियोजन गरेर पनि हामीले धेरै युवाहरूलाई रोजगारीमा आबद्ध गराउने काममा हामी लागिरहेका छौँ। अहिले भर्खरै हामीले अस्ति असारको 10 गते नगरसभा सम्पन्न गऱ्यौँ। राप्ती नगरपालिकाको अब सबै ठाउँको चाहिँ अब काम गर्ने परिपाटी बेला भएको छ। जिल्लाको दर रेट तयार भएको छ। यो दर रेटहरू तयार भइसके पछाडि हामीले राप्तीको धेरै युवा साथीहरूलाई जो सिपसँग आबद्ध हुनुहुन्छ, स्किल साथीहरूलाई हामीले चाहिँ पहिचान गराएर उहाँहरूलाई पनि रोजगारीमा आबद्ध गराउन लागि हामी लागि परेका छौँ सर। सबै कामहरू हामीले यसलाई हेरेर हामी अघि बढिरहेका छौँ।
नयाँ सिप र तालिमहरू केही खोल्नु भएको छ स्वरोजगारको लागि?
सर होइन, हामीले हिजो पनि धेरै साथीहरूलाई तालिम दियौँ। यो गत वर्ष यसलाई कन्टिन्यू हिसाबले हामीले यो वर्ष पनि धेरै तालिमहरू दिने हिसाबले चाहिँ हामीले एउटा बजेटको व्यवस्थापन गरेका छौँ।
के सम्बन्धी तालिम थियो?
अनि मैले तपाईँलाई भने राप्ती नगरपालिका भर्खर सुरु हुँदै गरेको अवस्था छ। यो अवस्थामा अब हामीले भदौको दोस्रो हप्ताबाट विभिन्न खाले चाहिँ जुन जुन शीर्षकमा हामीले बजेटको व्यवस्थापन गऱ्यौँ, विनियोजन गऱ्यौँ, ती बजेटको कार्यान्वयन गर्नलाई हामी लागेका छौँ। यसमा रोजगारी कुराहरू, सिँचाइ कुराहरू, स्वास्थ्य कुराहरू, खानेपानी कुराहरू, यावत कुराहरूको चाहिँ हामीले सुरुवात गर्न हामी तयार छौँ सर।
धन्यवाद मेयर साहब। अब यो बस्ती कति पुरानो थियो?
यो बस्तीमा लाग्छ यो 28-30 सालको बस्ती हो।
यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ यस वडाको?
हुनुहुन्छ, वडा चाहिँ हुनुहुन्छ।
उहाँलाई यसो भेटौँ न, उहाँसँग यसो भेटौँ न।
हुन्छ, वैद्यजी, ए वैद्यजी यतै हुनुहुन्थ्यो। यो पुरानो बस्ती हो, यो 28-30 सालको बस्ती हो।
ए हजुर हजुर हजुर
हामीहरू जन्मिनुभन्दा अगाडिबाट सुरुवात भएको बस्ती हो।
हजुर हजुर
यो बस्ती एकदम पुरानो हो। यो राज्यबाट चाहिँ पछाडि परिएका ठाउँ हो।
हजुर हजुर
यही ठाउँबाट चाहिँ हामीले अब स्थानीय सरकार जनतासँग छ भन्ने महसुस देखाउन लागि हामीले यहाँबाट सुरु गरेका छौँ सर।
हजुर हस्, धन्यवाद मेयर साहब।